नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसंगबाट। नेकपा एमाले 14 जिल्लाका जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुखको उम्मेद्वार टुङ्गो लगाएको छ। भक्तपुर बालकोट स्थित अध्यक्ष केपी ओलीको निवासमा बसेको एमाले स्थायी कमिटिको बैठकले पार्टी जिल्ला कमिटिको सिफारिस तथा प्रदेश संगठन कमिटिको सिफारिसका आधारमा प्रमुख उपप्रमुखको उम्मेद्वारको टुङ्गो लगाएको हो। बैठकले रामेछापमा जिल्ला समन्वय समितिको प्रमुखमा प्रेमबहादुर खड्का, रसुवामा कुलप्रसाद भट्ट, मकवानपुरमा रघुनाथ खुलाल, भक्तपुरमा नवराज गेलाल, डोल्पामा शेरबहादुर बुढा, कालीकोटमा प्रेमबहादुर शाहीको नाम सिफारिस गरेको छ। यस्तै एमाले जाजरकोटमा गोरे कार्की, सुर्खेतमा टोपबहादुर राजकोटी, मुगुमा पूर्णबहादुर रोकाए, खोटाङमा चामलिङ, इलाममा गणेश बराल, बझाङमा खड्गबहादुर खड्कालाई जिल्ला समन्वय समितिको प्रमुखमा उम्मेद्वार बनाउने निर्णय गरेको छ। काभ्रे जिल्लाबाट सिफारिस भएका नामहरूमध्ये उम्मेद्वार टुङ्गो लगाउने जिम्मा भने प्रदेश नम्बर 3 का संयोजक अष्टलक्ष्मी शाक्यलाई दिइएको छ। भोलि बस्ने स्थायी कमिटी बैठकले थप जिल्लाका उम्मेद्वारको टुङ्गो लगाउने एमाले जनाएको छ। सरकार र अनसनरत डाक्टर गोविन्द केसी पक्षबीच आज तेस्रो पटक वार्ता हुँदैछ। हिजो भएको दोस्रो वार्ता पनि अनिर्णित बनेपछि आज अपराह्न 4 बजेका लागि पुनः वार्ताको तयारी भएको सरकारी वार्ता टोलीका संयोजक शिक्षा मन्त्रालयका सचिव शान्तबहादुर श्रेष्ठले बताउनुभयो। चिकित्सा, शिक्षा र सेवामा सुधारको माग सहित त्रिवी शिक्षण अस्पताल हाताभित्र 7 दिनदेखि अनसनरत डाक्टर केसीको मागबारे सरकारी टोलीले ठोस जवाफ दिन नसक्दा पहिलो वार्ता झैं हिजोको वार्ता पनि निष्कर्षविहीन भएको थियो। चिकित्सा शिक्षा सम्बन्धी विधेयकका आफ्ना सुझावसहित तुरन्त पास गर्नुपर्ने डाक्टर केसीको मुख्य माग भए पनि सरकारी वार्ता टोलीले संसदमा रहेको विधेयक आफ्नो क्षेत्राधिकार बाहिर रहेको बताइरहेको छ। यसैबीच डाक्टर केसीको समर्थनमा माइतीघर मण्डलामा रिले अनसन सुरु भएको छ। सोलिडारिटी फर डाक्टर केसी अलायन्सले डाक्टर केसीको समर्थनमा हिजो रिले अनसन घोषणा गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19 मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमाथि आज पनि बहस भइरहेको छ। न्यायाधीशद्वय ओम प्रकाश मिश्र र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासमा गत बिहिबार हेर्दा हेर्दैमा राखिएको रिटमाथि बहस चलिरहेको हो। बिहिबार प्रतिवादीतर्फको बहस नसकेपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको थियो। आज बहस सके सर्वोच्चले आदेश जारी गर्नेछ। मतगणनाका क्रममा माओवादी प्रतिनिधिले मतपत्र च्यातेपछि भरतपुरको परिणाम अन्यलमा परेको छ। निर्वाचन आयोगले पुनः मतदान गर्ने निर्णय गरेपछि भरतपुर वडा नम्बर 19 का एमालेका वडा सदस्य उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले च्यातिएका मतपत्र बदर गरी बाँकी मतगणना गर्न माग गर्दै सर्वोच्चमा गत जेठ 21 गते रिट दायर गर्नुभएको थियो। वीरगञ्ज नाका हुँदै 8 अर्ब रुपैयाँ बराबरको खाद्यान्न नेपाल भित्रिएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यो वर्ष 3 अर्ब 48 करोड रुपैयाँले बढी हो। अघिल्लो आर्थिक वर्षमा सो नाकाबाट 4 अर्ब 52 करोड रुपैयाँ बराबरको खाद्यान्न आयात भएको थियो। आर्थिक वर्ष 2073-74 मा सबैभन्दा बढी 2 अर्ब 99 करोड रुपैयाँ बराबरको 11 करोड 60 लाख किलो धान आयात भएको भन्सार कार्यालयका सूचना अधिकृत सन्तोष यादवले जानकारी दिनुभयो। अघिल्लो आर्थिक वर्षमा 1 अर्ब 35 करोड रुपैयाँ बराबरको 4 करोड 91 लाख किलो धान आयात भएको थियो। भारतबाट गहुँ, मकै, धान, चामल, फापर लगायतका खाद्यान्न नेपाल भित्र नै गरेको छ। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 3 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।